नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु र आजको यो बसाइमा मैले तपाईँहरूको बिचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त आजको यो बसाइमा जुन जानकारी प्रस्तुत गर्दैछु, मैले यो सामग्री जुन प्रस्तुत गर्दैछु, यो सामग्री चाहिँ एकजना ज्योतिष हुनुहुन्छ, बासुदेब थापा हुनुहुन्छ र उहाँले चाहिँ योगिनी दशासँग सम्बन्धित रहेर तपाईँहरूको बिचमा जानकारी प्रस्तुत गर्नुहुनेछ। उहाँ चाहिँ साहित्यिक क्षेत्रमा पनि निकै अगाडि हुनुहुन्छ। त्यसो त मानव गाथा नामक महाकाव्य प्रकाशित गर्नुभएको छ। त्यसै गरी हाम्रो भाषा हाम्रो पत्रकारिता अनि त्यसै गरी उहाँको चाहिँ आस्थाको ज्वालामुखी कविता सङ्ग्रह पनि प्रकाशित छ। के हो राजनीति र के हो संस्कृति नामक लेखहरूको सङ्ग्रह पनि प्रकाशित गर्नुभएको छ। र आजको बसाइमा चाहिँ मैले बासुदेब थापासँग विशेष त योगिनी दशासँग सम्बन्धित रहेर कुराकानी गर्दैछु र मुख्यतः उहाँले बोल्नुहुनेछ र तपाईँहरूको बिचमा योगिनी दशासँग सम्बन्धित विषयवस्तुबारे प्रकाश पार्नुहुनेछ। र म चाहिँ उहाँको, तपाईँले यहाँ पछाडि ब्याकग्राउन्डमा चाहिँ पसल देखिराख्नु भएको छ, उहाँको चाहिँ पसलमा उहाँले यहीँ पसलमा चाहिँ अन्य सामानहरूको पनि कारोबार गर्नुहुन्छ र ज्योतिषको पनि कार्य गर्नुहुन्छ। त्यसै गरी उहाँले चाहिँ आफ्नो पेसा व्यवसाय यही स्थानबाट चाहिँ सञ्चालन गरिराख्नु भएको छ र आज म उहाँलाई भेट्न भनेर आएको थिएँ र यही सिलसिलामा चाहिँ मैले उहाँको पसलबाटै यो सामग्री तयार गर्दैछु। पक्कै पनि आजको यो कार्यक्रममा म बासुदेब थापाजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। र बासुजी, आजको यो बसाइमा चाहिँ हाम्रो दर्शक वृन्दलाई चाहिँ आफ्नो परिचयसहित, तपाईँले चाहिँ आफ्नो परिचयसहित योगिनी दशाबारे चाहिँ केही कुरा प्रकाश पारिदिनु हुनेछ भन्ने कुराको आशा लिएको छु।
धन्यवाद दीपशिखा सुयोगजी। समस्त दर्शकवृन्दहरूमा नमस्कार। मेरो नाम बासुदेब थापा, सुयोगजीले बताइसक्नु भएको छ। उहाँ प्रकाण्ड ज्योतिष हुनुहुन्छ, लमजुङको युवा ज्योतिष। ज्योतिष शास्त्र मात्र होइन, ज्योतिष विज्ञान हो, जसले संसारमा सबैभन्दा पहिला ज्योतिष शास्त्र मात्र होइन, ज्योतिष विज्ञान हो, संसारमा सबैभन्दा पहिला ग्रहहरूको बारेमा पत्ता लगाउने विज्ञान हो। ग्रहको गति र तिनका आफ्नो गति कति छन् त्यसको भेलोसिटी पत्ता लगाएर र त्यसकै आधारमा ग्रहहरूको एक आपसमा एउटै रेसियोमा पर्न जाँदाखेरि ती ग्रह कुन ग्रहलाई ग्रहण लाग्छ त्यो समय पत्ता लगाउने विधि समेत परापूर्वकालमा हाम्रा ऋषि महाजनहरूले पत्ता लगाइसक्नु भएको थियो। जुन कुरा अहिले जम्मा जम्मी 40-50 वर्ष मात्रै भयो होला, यो नासाले, अमेरिकाको संसारको सबैभन्दा ठुलो वैज्ञानिकहरूको केन्द्र नासाले पत्ता लगाउन थालेको छ। हाम्रो पूर्वमा चाहिँ परापूर्वकालदेखि झन्डै 7000 वर्ष पहिलादेखि यो कुराहरू पत्ता लागेको हो। यो अकाट्य विज्ञान हो। पश्चिमाहरूले यसलाई धेरै अध्ययन गर्न खोजे तर सकेनन् र छाडिदिए। अहिले बल्ल संस्कृत विद्यातिर उनीहरू अगाडि बढिरहेका छन्। त्यही भएर हामी चाहिँ ज्ञानका गुरु हौँ। हामी ऋषिका चेला सन्तान भएका नाताले हामीले यो विद्यालाई, यो विज्ञानलाई अझ अगाडि बढाउनु छ। वास्तवमा खगोलमा अन्य ग्रहहरू, अन्य उल्काहरू, अन्य पिण्डहरूको प्रभाव कस्तो पर्छ ती पनि खोजी गर्नु छ। हामीले यही विषयमा रहेर मैले आजको बसाइमा मात्रै योगिनी दशा मानव जगतमा, समस्त प्राणी जगतमा कस्तो असर पर्छ भन्ने विषयमा केही कुराहरू राख्न गइरहेको छु। योगिनीहरू 8वटा हुन्छन्, 9वटा ग्रह हुन्छन्। 9वटा ग्रह मध्येमा राहु केतुको सङ्कटा माता एउटा माता मानिन्छ भने बाँकी अन्य ग्रहका सबैका आफ्ना माता मङ्गला, पिङ्गला, धान्या, भ्रामरी, भद्रिका, उल्का, सिद्धा र सङ्कटा गरी 8वटा योगिनीहरू ग्रहका माता मानिएका छन् र यिनको दशा कस्तो रहेको छ भन्ने विषयमा मैले यहाँ केही प्रकाश पार्न खोजेको छु। मङ्गला चलेको बेलामा कस्तो हुन्छ भने वैरिणम विवादनम विनाशनम वाहनस्य बहु रत्नलाभदा कामिनी सुत गहुद्विद्दा लासदा मङ्गला सकला मङ्गलोदया। यो मङ्गला दशा चलेको बेलामा रत्नहरूको, वाहनहरूको वृद्धि हुन्छ, लाभ हुन्छ अनि धेरै मङ्गलोदय कार्यहरू हुन्छन् र स्वजनहरूमा विवाद पनि उत्पन्न हुन्छ। यो मङ्गला दशाको बेलामा घरमा माङ्गलिक कार्यहरू पनि हुने गर्दछन्। त्यस्तै पिङ्गला दशा चलेको बेलामा शोक, दुःख, रोगको वृद्धि हुन्छ, व्यग्रता उत्पन्न हुन्छ र यसले चाहिँ धेरै कुराहरूमा मानिसलाई चाहिँ अगाडि बढ्नबाट रोकिरहेको हुन्छ। कलह, स्वजनहरूमा कलह उत्पन्न गर्ने गर्दछ। त्यस्तै धान्य दशा रहेको छ। धान्य दशामा धनम धानधन्य वृद्धिम धरानम मान्यम सदा युद्ध भूमौ जयम धैर्यवन्तमं कलात्र गङ्नानं सुखम चित्रवस्त्रयुतं धान्यका धात्री वृद्धि करोति। धनधान्यहरूको वृद्धि हुनुको साथै भूमिको वृद्धि हुन्छ, राज्य पक्षबाट सम्मान प्राप्त हुने योग परेको हुन्छ धान्य ग्रह चलेको बेलामा, धान्य चलेको बेलामा। त्यस्तै राज्य पक्षबाट सम्मान हुने, विचित्र नाना विचित्र वस्त्रहरूको शौखिन हुने र स्त्री प्राप्त हुने, विवाह गर्ने योग पनि यो बेलामा युवा युवतीहरूका लागि विवाह गर्ने योग पनि यही बेलामा पर्न जान्छ। त्यस्तै भ्रामरी दशा रहेको छ। भ्रामरी दशामा चाहिँ हानि हुन्छ, कलह उत्पन्न हुन्छ, सुख त्यो बेलामा प्राप्त गर्न धेरै कोसिस गर्नुपर्ने अवस्था आउँछ। ऋण व्याधिहरू उत्पन्न हुन्छन्, जसले गर्दाखेरि भ्रामरी दशामा हामीले चाहे जस्तो काम धेरै गर्दा पनि फल प्राप्त गर्न सकिँदैन। त्यस्तै रहेको छ भद्रिका। भद्रिका दशा चलेको बेलामा धनको वृद्धि हुन्छ, गुण यस कृतिको प्रकाश हुन्छ, वस्त्रहरू नाना अलङ्कार वस्त्रहरू किन्ने खरिद गर्ने समय आउँछ, राज सम्मान पाउने समय आएको हुन्छ। त्यस्तै विभिन्न मानिसहरूसँग भेटघाट हुने, उच्च सम्मानित व्यक्तित्वहरूसँग भेटघाट हुने र धेरै सौख्य र भाग्योदय हुने अवस्था आइपर्छ यो भद्रिका दशामा। त्यस्तै उल्का दशा रहेको छ। उल्का दशाको बेलामा स्त्रीहरूसँग विवाद उत्पन्न हुने, ज्वरो र शिरदर्द हुने जस्ता प्रकोपहरू उत्पन्न हुने, धन दौलतहरू कमाउन नसकिने, वियोग हुने र आफन्तहरूसँग कलह उत्पन्न हुने, घर बाहिर बस्न मन लाग्ने लगायतका अनर्थ कार्य गर्न मन लाग्ने कामहरू भइरहन्छन्। त्यस्तै सिद्धा दशा रहेको छ। सिद्धा दशा सुरु भएपछि मानिसलाई राज सम्मान प्राप्त हुन्छ, विद्या बढेर जान्छ, गुण कृति र यशको वृद्धि हुन्छ। यही बेलामा विद्यार्थीहरूको लागि सबैभन्दा उत्तम समय मानिएको छ। यो सिद्धा चलेको बेलामा विद्यार्थीहरूको लागि सबैभन्दा विद्या आगमन हुन्छ र यो बेलामा पौत्र पौत्रादिहरू र स्त्रीलाभ, धनलाभ सबै यो बेलामा हुन्छ। त्यस्तै अन्तिममा रहेको छ सङ्कटा दशा। सङ्कटा दशा चलेको बेलामा स्त्रीहरूसँग विवाद उत्पन्न हुन्छ, ज्वरो र अन्य रोगहरूको प्रकोप बढेर जान्छ, पशुहरू विनाश हुन्छन्, गृहमा अशुभको दशा सुरु भएको हुन्छ र यो बेलामा राज्य पक्षबाट पनि हानि नोक्सानी हुने स्थिति उत्पन्न हुन्छ। यो सङ्कटा दशा मानिसका लागि अलि दुःखदायी अवस्था बनेर आएको हुन्छ। यी राम्रा दशा चलेको बेलामा हामीले सबैभन्दा ठुला ठुला कामहरू त्यही बेलामा सम्पन्न गर्न आँट गर्ने र खराब दशाहरू जस्तो भ्रामरी, उल्का र सङ्कटा चलेको बेलामा अलि सतर्क रहने, सकारात्मक सोचको विकास गर्ने, मान्यजन, गुरुजन, विज्ञजनहरूको सङ्गत गर्ने र राम्रा दशा जस्तो धान्य र सिद्ध जस्ता ग्रह चलेको बेलामा यी शुभ ग्रह हुन् जसले दिन्छन् विद्या, धन, सन्तान प्राप्तिको योग हो। यो बेलामा चाहिँ आफूले सकारात्मक सोचका साथ अगाडि बढेर यही बेलामा ठुला ठुला कामहरू सिद्ध गर्नको लागि अगाडि बढेमा अकाट्य रूपमा यो विज्ञान हो, प्रमाणित भएर गएका पनि छन् र यो सिद्ध गर्नको लागि अगाडि बढ्नुहोला भन्ने समस्त यो श्रोताजनहरू म विनम्र अनुरोध गर्दछु। र मेरो आज
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँले ज्योतिष गुरु बासुदेब थापाबाट पक्कै पनि तपाईँले योगिनी दशासँग सम्बन्धित रहेर केही न केही चिज जान्ने अवसर प्राप्त गर्नुभयो र आजको यही बसाइमा अधिकांश व्यक्तिलाई थाहा नहुन पनि सक्छ। त्यसो त तपाईँ हामीमध्ये कतिपय व्यक्तिले ज्योतिषको क्षेत्रमा रहिबसी कार्य गर्दै आएका छौँ र तपाईँले पनि कार्य गर्दै आउनुभएको छ। तपाईँ हामीमध्ये कतिपयले ज्योतिषको क्षेत्रमा कार्य गर्दै आएका छौँ भने कतिपय व्यक्तिले ज्योतिषको क्षेत्रमा कार्य नगरेका पनि हुन्छौँ। त्यसो त ज्योतिषको क्षेत्रमा रहिबसी कार्य नगरेकाहरूका लागि र ज्योतिषकै क्षेत्रमा पनि रहेर कार्य गरेका व्यक्तिहरूका लागि पनि यदि तपाईँको यी योगिनी दशामा शुभ योगिनीको दशा चल्यो र सो शुभ योगिनीको जुन दशा चलिराखेको छ नि त्यसको स्वामी ग्रह चाहिँ नीच अवस्थामा छ र चाहिँ त्यो अस्त अवस्थामा छ यदि भने पनि केही शुभ फलहरू प्राप्त हुन्छन् त गुरु, तपाईँले यो बारेमा पनि प्रकाश पारिदिनुहुन्छ भन्ने कुरामा आशा लिएको छु मैले।
योगिनी दशा चलेको बेलामा तिनका स्वामी उच्च अवस्थामा छन् भने त्यसले दिने लाभ दिन्छन् र निचमा छन् भने जति दिनुपर्ने हो दिन सक्दैनन्, त्यो पावर पुग्दैन। पावर पुर्याउनको लागि त्यसका केही विधिहरू पनि छन्। हामीले ग्रह शान्ति गर्ने, पिपलमा पानी चढाउने, शनिबारको दिनमा व्रत बस्ने र विभिन्न ग्रहसँगका स्वामी ग्रहसँगका रत्न धारणा गर्ने लगायतका कार्यहरूबाट ती ग्रहका प्रभावलाई हामीले दुष्प्रभावलाई निस्तेज गर्न सकिन्छ भने ग्रहका सकारात्मक ऊर्जा आउने कुरामा चाहिँ हामीले त्यो बेलामा पनि हामीले अझ भाग्यसँगै कर्म अगाडि बढाउनु पर्ने हुन्छ। कर्म गरिएन भने भाग्य पनि आफै गुम हुँदै जाने हुँदा कर्म साथसाथै भाग्यलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। सबैको कुण्डलीमा भाग्य त हुन्छ नै।
धन्यवाद आदरणीय गुरु बासुदेब थापाज्यूलाई। पक्कै पनि दर्शकवृन्द, आजको यो बसाइमा तपाईँले ज्योतिषी बासुदेब थापाबाट पक्कै पनि तपाईँले योगिनी दशासँग सम्बन्धित रहेर केही न केही चिज जान्ने, बुझ्ने र सिक्ने अवसर पाउनुभयो भन्ने कुराको आशा लिएको छु। त्यसो त भोलिको दिनमा पनि यदि उहाँको साथ, सपोर्ट र सहयोग पाएको खण्डमा मैले उहाँसँग सम्बन्धित रहेका र उहाँले चाहिँ दिन चाहनुभएका विभिन्न किसिमका चाहिँ ज्ञान, विद्या, बुद्धि जुन हुन्छ नि, तपाईँ हामीले एकअर्कासँग सेयर गऱ्यौँ भने नै तपाईँ हाम्रो ज्ञान, विद्या, बुद्धि पनि बढेर जान्छ। त्यसो त विद्या जति बाँड्यो त्यति बढ्छ भनिन्छ होइन। त्यही कारणले गर्दा भोलिका दिनमा उहाँले तपाईँहरूको बिचमा अन्य विविध विषयवस्तुसँग सम्बन्धित जुन जानकारी दिन चाहनुहुन्छ सो जानकारी पनि मैले तपाईँहरूको बिचमा ल्याइ पुर्याउने कोसिस अवश्य पनि गर्नेछु। र त्यतिन्जेलसम्मका लागि आजको यो बसाइका लागि ज्योतिषी गुरु बासुदेब थापालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको यो बसाइको यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म सुयोग अधिकारी बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।